एमाले अध्यक्ष केपी शर्मा ओली पित्त थैलीको पत्थरको अपरेसनपछि पार्टीको कुनै पनि कार्यक्रममा सहभागी भएका छैनन्। स्रोतका अनुसार केही समय उनलाई बेड रेस्टमा बस्न चिकित्सकहरूले सल्लाह दिएका छन्। परिवार निकट स्रोतका अनुसार अपरेसनपछि भित्री इन्फेक्सन भएका कारणले पनि ओलीलाई बेड रेस्ट गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ढल्किँदै गएको उमेर, दुई दुई पटक मृगौला प्रत्यारोपण, श्वास प्रश्वास सम्बन्धी समस्याका कारणले पनि ओली सक्रिय रूपमा काम गर्न सक्ने अवस्थामा छैनन्। तर बढ्दो मनोबलका कारण उनमा कुनै रोग छ जस्तो देखिन्न। एमालेको 3 पटक अध्यक्ष, 4 पटक प्रधानमन्त्री बनेका ओलीले स्वेच्छाले पार्टीबाट अवकाश लिएर सहज जीवनयापन गर्नु उनको लागि उत्तम विकल्प हो। त्यसैले उनी आफैले नवौं महाधिवेशनमा 2 कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने गरी 70 वर्ष उमेर कटेपछि केन्द्रीय कमिटीबाट पनि अवकाश लिनुपर्ने कुरा विधानमै उल्लेख गरे। तर उनको चाहनाले मात्रै त्यो किमार्थ लागू हुने अवस्था थिएन। उनका कोटरीमा रमाउन चाहनेहरूले उनलाई पटक पटक उचाल्दै थेचार्दै आए पनि उनको होस नखुलेको कारण जेनजी आन्दोलनको शिकार समेत बन्नु पर्यो। यस्तो सङ्कटको घडीमा रामबहादुर थापा बादल जस्ता अवसरवादी नेताको सङ्गत छोडेर ईश्वर पोखरेल जस्ताको सङ्गत गरे बुद्धिमानी हुने थिए। तर दुर्भाग्य मूर्खदेखि दैव डराउँछन् भन्ने अवस्था छ। एमाले कुनै व्यक्तिको पेवा नभएकोले ढिलो चाँडो अब ओलीको बहिर्गमनको विकल्प छैन। त्यसमाथि 19 जना विद्यार्थी हत्याको आरोप पनि उनीमाथि छ। सरकारले उनीमाथि मुद्दा चलाउन थप प्रमाणहरू जुटाउँदैछ। यस्तो सङ्कटपूर्ण अवस्थामा ओलीले राजीनामा दिए नयाँ नेतृत्वमा एमाले अगाडि बढ्ने आम कार्यकर्ताहरूको विश्वास छ। ओली निकट स्रोतहरूका अनुसार दबाब सामु नझुक्ने उनको स्वभाव भएकोले बाहिर हल्ला गर्नुभन्दा भित्रभित्र सहमतिको प्रयास गरे ओली अन्तत राजीनामाका लागि तयार समेत हुने देखिएको छ। जे हुनु थियो बेलैमा बुद्धि पुर्याउन नसक्दा दुई दुई पटक दुई तिहाईको प्रधानमन्त्री बनेका ओली अहिले घर न घाटको भएका छन्। उनको कारण एमाले मात्रै सकिएको छैन, सिङ्गो कम्युनिस्ट आन्दोलन पनि पश्चिम बङ्गालको यात्रामा ओह्रालो लागेको छ। तर पनि ओलीमा कुनै पश्चाताप छैन। उनी निकटकै दासहरूले राजीनामा गर्नु पर्यो भन्दा ओलीले महासचिव पद बढी भयो कि क्या हो भनेर हकार्न थालेका छन्। जननेता मदन भण्डारीले भन्दै लतका भूत बातले मान्दैन। अहिले एमालेमा ओलीका लागि त्यही अवस्था सिर्जना भएको छ। एमालेको सिङ्गो नेतृत्व ओली हटाउन लागि परेको छ। विशेष महाधिवेशनको माग पनि उत्तिकै बढेको छ। ओली पछिको नेतृत्व कसले गर्ने भन्ने बहस पनि एमाले भित्र सिर्जना भएको छ। अलर्ट न्युजका लागि अङ्कित कुँवर, काठमाडौँ।